नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी 6 प्रश्नमा बीपी कोइरालाको मेलमिलाप नीति 2033 सालमा बीपीले अगाडि बढाउनु भएको मेलमिलाप नीति र अहिले मेलमिलाप नीतिले नेपाली कांग्रेसमा काम गरेको छ कि छैन र बीपीले त्यति बेला अगाडि सार्नुभएको राष्ट्रियताको लागि मेलमिलापको नीतिको आज कतिको औचित्य छ भन्ने सन्दर्भलाई आज हामीले सम्झिएका छौँ। र यद्यपि नेपाली राजनीतिमा मेलमिलापको प्रश्न खोज्नुपर्ने बेला भएको छ, सबै राजनीतिक पार्टीहरूमा आन्तरिक कचिङ्गल छ, किचलो छ र पार्टीहरूले एउटा मेलमिलापको नीति लिएर अगाडि बढ्न सकिरहेका छैनन्। विकास र समृद्धिका लागि, लोकतन्त्रको लागि भन्ने पनि कुरा उठिरहेको छ। कार्यकर्ता पङ्क्तिमा हरेक पार्टीको दशा नै यही छ कि मेलमिलाप कमजोर छ। र यसै विषयमा आज हामीले बीपीले अगाडि सार्नुभएको राष्ट्रियताको सवालमा राजा र मेरो घाँटी जोडिएको भन्ने प्रसङ्ग के हो र आज नेकपाको सरकार छ, स्थायी सरकार छ, यो सरकारका विषयमा प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले आफ्नै खालको धारणा बनाएको छ। यद्यपि यी राजनीतिक प्रसङ्गहरूको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। यस विषयमा आज हामीसँग नेपाली कांग्रेसका अनुभवी नेता लक्ष्मण घिमिरे स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ पेसाले इन्जिनियर पनि हुनुहुन्छ होइन?
हजुर हजुर हो।
राजनीतिक इन्जिनियरिङ बिग्रिएको हो कि अथवा तपाईँले यो राजनीतिको इन्जिनियरिङलाई पनि हेर्नु भएको छ? पक्कै पनि कता कता काङ्ग्रेसकै इन्जिनियरिङ पनि बिग्रिएको हो कि राजनीतिक इन्जिनियरिङ होइन? यहाँहरूको पार्टीमै पनि मेलमिलाप छैन। आज यहाँहरू बीपीको नाम सम्झिरहनु भएको छ, बीपीले अगाडि सारेको मेलमिलाप नीति दिवस भन्नुभएको छ, यो दिवसको कतिको सान्दर्भिकता देख्नुहुन्छ?
अब तपाईँको धेरै प्रश्नहरू चाहिँ एकसाथ नै आए। सर्वप्रथम त यो इन्जिनियरिङ नै कुरा गरौँ। एउटा साइन्स इन्जिनियरिङ भनेकै साइन्स एप्लाइड साइन्स हो। त साइन्समा 2 र 2 जोड्दा 4 हुन्छ भन्नेमा विश्वास गरिन्छ साइन्सको विद्यार्थीले। तर राजनीतिमा 2 र 2 जोड्दाखेरि 4 होइन, कहिलेकाहीँ 0 बनाउने र कहिलेकाहीँ 10 बनाउने पनि गरिन्छ, गरिँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
त्यस्तो नै हुन्छ र
त्यस्तो अनुभव मैले आफैले पनि अनुभव गरेको छु।
राजनीतिमा अङ्कगणितले काम गर्दैन।
राजनीतिमा अङ्कगणितले काम गर्दैन। अङ्कगणितले काम गर्ने भएको भए अहिले पछि आउँला त्यस विषयमा। 2/3 सरकार छ, यसले के गरिरहेको छ, त्यहाँ काम गरिरहेको छैन भन्ने कुरा नै प्रमाणित हुन्छ, त्यो पछाडि आउँला। अब जहाँसम्म तपाईँको चाहिँ इन्जिनियरिङको प्रश्न छ, राजनीतिक इन्जिनियरिङको प्रश्न छ के भने त्यहाँभित्र पनि अलिकता सत्य तथ्यमा आधारित कुराहरू भयो भनेदेखि चाहिँ त्यो राजनीतिक इन्जिनियरिङ पनि इन्जिनियरिङ शब्द रह्यो, नभएदेखि चाहिँ राजनीति मात्र रह्यो है।
राजनीतिक इन्जिनियरिङ
बेला बेलामा मेरा साथीहरूले, म जब प्रश्न कुराहरू राख्छु, साथीहरू के भन्नुहुन्छ भने त्यो चाहिँ इन्जिनियरिङमा जस्तो हो र, यहाँ 2 र 2 जोड्दा 4 हुने, यहाँ 2 र 2 जोड्दा त 3 पनि हुन्छ, 5 पनि हुन्छ, कहिले 1 हुन्छ, कहिले 10 हुन्छ, कहिले 0 हुन्छ भनेर भन्नुभएको कुरालाई चाहिँ मैले आत्मसात गर्दै त्यो कुरा मैले अभिव्यक्त गरेर देखि पनि राखिरहेको छ, अहिले नै देखिराखिएको छ। गणितीय हिसाबले मात्रै राजनीति चल्ने रहेनछ। हालाकि त्यो चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ क्राइटेरिया हुनुपर्छ,
राजनीतिमा 2 र 2 जोड्दा 4 पनि हुँदैन, हुनुपर्ने हो, हुनुपर्ने अङ्कगणितको हिसाबले।
नहुने रहेछ, हुनुपर्ने हो र अङ्कगणितमा, तर
भनेपछि त्यो राजनीतिमा 2 र 2 जोड्दा 0 नै हुनसक्छ, 10 पनि हुनसक्छ।
10 पनि हुनसक्छ, हुने रहेछ। तर 3 र 5 हुँदाखेरि स्वीकार गर्नुपर्छ। 3 र चाहिँ 2 र 2 गर्दाखेरि कहिलेकाहीँ 3 भयो अथवा 5 भयो भने पनि स्वीकार गर्नुपर्छ। यहाँ त 0 र 10 हुँदाखेरि चाहिँ नै अनिखेरि त कता कता मेलै नखाने, त्यो चाहिँ राजनीतिक इन्जिनियरिङको मेलै नखाएको जस्तो चाहिँ नेपालको सन्दर्भमा म
काङ्ग्रेसको राजनीतिक इन्जिनियरिङ पनि यस्तै भएको, 2 र 2 जोड्दा 4 नभएको।
होइन, काङ्ग्रेसको राजनीतिक इन्जिनियरिङ भन्नुहुन्छ भनेदेखि त हामी 12 बुँदे सहमति, तथाकथित 12 बुँदे सहमति जसले गरायो, जहाँबाट भयो, जहाँ गएर गरियो, जहाँबाट निर्देशित भएर गरियो, त्यहाँबाट नै चाहिँ काङ्ग्रेसको आफ्नो एउटा तपाईँको आज बीपीलाई सम्झिरहँदाखेरि हामी आफ्नो मूलधारबाट डिरेल भयौँ, खस्क्यौँ। त्यो 12 बुँदेबाट खस्किँदै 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 जाँदाखेरि अब संविधान सभाको पहिलो संविधान सभा, दोस्रो संविधान सभा, संविधान बन्यो।
स्थानीय निर्वाचन, प्रान्तको निर्वाचन, केन्द्रको निर्वाचन भएर अहिलेसम्म आइरहँदाखेरि समष्टिगत रूपमा राष्ट्रले स्थायित्व पनि पाउन सकेको छैन, एकातिर राजनीति स्थायित्व पनि पाउन सकेको छैन। भनिन्छ दुई तिहाईको सरकार छ, त्यो पनि स्थायित्वमा नरहेको कुरा प्रश्न झल्किँदै आएको छ। अर्कोतर्फ कांग्रेस आफै चाहिँ एउटा कता कता कुइराको कागको अवस्थामा चाहिँ पुगिरहेको अवस्था छ।
यहाँले एउटा अनुभवी विचार पनि राख्नुहुँदैछ, 12 बुँदे राजनीतिक सहमति कहाँ कसरी भयो भन्ने, कुन सङ्केतबाट भयो भन्ने कुरा के भन्नु खोज्नु भएको यो चाहिँ अलिक प्रश्न गर्नु।
अब हाम्रो त यहाँ सम्झौता त्यही 12 बुँदे भनेकै त्यही प्रख्यात त्यही नै हो।
माओवादीसँगको भएको सम्झौता होइन त? त्यही हो। भनेपछि माओवादीसँग तत्कालीन विद्रोही पार्टी माओवादीसँग प्रचण्डसँग अथवा त्यतिखेर भनौँ न गिरिजाप्रसाद कोइरालाको नेतृत्वमै भएको यहाँहरूकै पार्टी नेता हुनुहुन्छ होइन त?
हो,
यहाँले त्यो नजिकबाट पनि हेर्नु भएको छ सङ्गठनलाई।
एकदमै 12 बुँदेको हस्ताक्षर हुनुभन्दा अगाडि मेरो आँखाबाट पनि त्यो गुज्रिएको छ।
गिरिजाबाबु र प्रचण्ड बीच त 12 बुँदे सम्झौता सहमतिलाई त महत्त्वपूर्ण दस्तावेज मानिन्छ नि त।
तर त्यसले के गर्यो त आज राष्ट्रमा? तर कसले गरायो त्यो 12 बुँदे? यहाँ त 12 बुँदेका चाहिँ मस्यौदाकार चाहिँ थुप्रै चाहिँ निस्किया छन्। अब स्वयं चाहिँ भारतका पूर्व राष्ट्रपति तत्कालीन मन्त्री हुनुहुन्थ्यो प्रणब मुखर्जीदेखि लिएर डाक्टर बाबुराम भट्टराईदेखि लिएर नेपाली काङ्ग्रेसभित्र पनि थुप्रै नै नेताहरू हुनुहुन्छ चाहिँ मैले चाहिँ मस्यौदा गरेको भनेर। तर प्रश्न के भनेदेखि त्यो 12 बुँदे सहमति जहाँ भयो, जहाँबाट भयो, त्यो नै यो राष्ट्रको लागि र नेपाली काङ्ग्रेसको लागि म किन भनिरहेको छु भने बीपी कोइरालाले आफ्नो देहावसान हुनुभन्दा करिब 1-1.5 वर्ष अगाडि भन्नुभएको थियो, यो देशमा अब भविष्यमा जातीयता र क्षेत्रीयताको नारा उचाल्ने काम हुनेछ र देशलाई विखण्डनतर्फ, जनतालाई चाहिँ विभाजन गर्नेतर्फ लानेछन्। त्यस कुराबाटमा नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताहरूले चाहिँ यो राष्ट्रलाई जोगाउनुपर्छ भनेर भन्नुभएको कुरा अहिले आएर झलझली हामीले त के गर्यौँ भनेदेखि उग्र वामपन्थीलाई पनि काँधमै बोकेर हिँड्यौँ भनेपछि चाहिँ त हामी बीपीको चाहिँ लाइनबाट त त्यही पुरै चाहिँ फरक धारमा त हिँडिसक्यौँ 12 बुँदे हुँदै आइरहँदाखेरि। एक दोस्रो कुरो म यहाँलाई उदाहरण दिन चाहन्छु, 37 सालको जनमत सङ्ग्रहताका मनमोहन अधिकारी जो जस्तो एउटा शालीन कम्युनिस्ट नेताले एकै मञ्चबाट चाहिँ कार्यक्रम राखेर चाहिँ भाषण गरौँ, कार्यक्रम सञ्चालन गर्नुभन्दा बीपी कोइरालाले प्रष्ट भन्नुभएको थियो, मनमोहनजी तपाईँ मञ्च खडा गर्नुहोस्, म खडा गरिदिन्छु, तर म तल बस्छु, तपाईँले मञ्चबाट भाषण गर्नुहोस्, तर एउटै मञ्च चाहिँ सेयर गर्दैनौँ, तपाईँको रास्ता र हाम्रो रास्ता फरक छ भनेर चाहिँ भन्नुभएको थियो। मनमोहन जस्तो शालीन व्यक्तिलाई भनेदेखि चाहिँ हामी त पछि गएर उग्र वामपन्थीलाई पनि काँधैमै बोकेर ल्याएर अब 12 बुँदे हुँदै 62-63को जनआन्दोलन पछिका घटना परिघटना हेर्दै र देशले नचाहेको, जनताले नचाहेको, जनताले नसुनेको नखोजेको सङ्घीयता, जनताले नखोजेको धर्मनिरपेक्ष कहाँबाट आयो? 62-63को जनआन्दोलनमा त कतै कुरा यो उठेको थिएन। त यी सबै कुराहरू थोपरिँदै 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 आएर चाहिँ आज राष्ट्रले जुन भोगिरहेको छ सङ्घीयताको भार देखिराखेको छ, आफै नै चाहिँ यो चाहिँ सङ्घीयताको भार आफूले आफै नै खतम हुने परिस्थितिबाट सिर्जना भइरहेको छ। 7वटा मुख्यमन्त्री एउटै पार्टी, एउटै सरकारमा रहेकै पार्टीका मुख्यमन्त्रीहरू हुनुहुन्छ, केन्द्रमा दुई तिहाईको छ सरकार छ, तर किन विकास निर्माणले गति लिन सकेको छैन? किन त शान्ति सुरक्षा हुन सकेको छैन? के कारणले?
एउटा प्रसङ्ग यहाँले चाहिँ उठाउनुभयो कि काङ्ग्रेसले माओवादीलाई काँधमा बोक्यो, त्यो त एउटा जनताको चाहना थियो अथवा परिवर्तनलाई संस्थागत गर्नुपर्ने थियो अथवा सबै मिलेर अगाडि बढ्नुपर्ने थियो, मेलमिलाप गर्नुपर्ने थियो।
एक चिज भनौँ, माओवादी आफै नै जसले उचाल्यो, जसले जन्मायो, हुर्कायो, बढाएर, जसले नै चाहिँ उहाँहरूलाई हात हतियारदेखि लिएर पैसाको दियो, चर्च फन्डिङ माओवादीलाई भएको रहेछ, बाहिर चाहिँ युरोपियन मुलुकहरूबाट भइरहेको छ भन्ने कुरा त अब यो चाहिँ जगजाहेरै भइसक्यो होइन। त उनीहरूको लक्ष्य यहाँबाट हाम्रो हिन्दू राष्ट्रलाई समाप्त पार्ने, एउटा मात्रै संसारको एउटा मात्रै पहिचान भएको हिन्दूहरूको पहिचान बोकेको राष्ट्रलाई समाप्त पार्ने, त्यो भयो। अब सङ्घीयताका नाममा यहाँ जातीयता क्षेत्रीयता सम्पूर्ण गरेर उनीहरूको लक्ष्य भनेको चाहिँ चाइनाको तिब्बततिर पनि हेर्ने प्रयास गर्ने थियो होइन। त्यो हामीसँग मात्रै सम्बन्ध थिएन, उत्तरतर्फ पनि हेर्ने प्रयास भइरहेको थियो।
त यो सबै कुरालाई हेरिरहँदाखेरि हामीले हाम्रो राष्ट्र राष्ट्रियता, बीपीले भन्नुभएको, बीपीले तिनवटा कुरा, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भनिसकेपछि राष्ट्रियता अहिले 62 63 पछि अहिलेसम्म आइरहँदाखेरि राष्ट्रियता कति कमजोर भएको छ। आज कुनै पनि यहाँ एउटा प्रधानमन्त्री बन्यो अथवा केही कुरा गर्यो भनेदेखि चाहिँ फलानु मुलुकले बनायो अथवा फलानुले बनायो भन्ने कुरा चाहिँ अहिले पनि जगजाहेरै भएर आइरहेको छ।
तर त्यति बेला कङ्ग्रेसले माओवादीलाई बोक्यो भन्नुभयो, अहिले दुई ठुला कम्युनिस्ट पार्टीहरू एक भएका छन्, जनताको विकासलाई परिवर्तनलाई भनेका छन् नि त। अहिले चाहिँ केपी ओली र माओवादी नेता प्रचण्ड बीच जुन खालको एकताले एउटा चाहिँ जनतामा विकास र समृद्धि लिएर जाने, जसले गर्दा बल पुग्छ भन्ने कुरा बाहिर आइरहेको छ।
बडा राम्रो कुरा गर्नुभयो। चुनाव ताका नै उहाँहरू एकीकरण भन्नुभएको थियो, हुनुभयो, मिलेर लड्नुभयो, केन्द्रको चुनावमा प्रान्तको चुनावमा लड्नुभयो। आज सरकार करिब करिब चाहिँ एक वर्ष हुन लाग्यो, 10 महिना नागिसक्यो। स्थिति के छ त? स्थिति के छ? कुनै पनि चिज विकास निर्माणमा बजेटको 4 महिनामा 8% पनि विकास बजेट खर्च हुन सकेको छैन। केवल चाहिँ तुक्काका भरमा चाहिँ प्रशान्त महासागरमा जहाज चलाउने र हाम्रा नदी नालामा चाहिँ पानी जहाज चलाउँछु भनेर मात्रै भएन। रक्सौलदेखि काठमाडौँ रेल ल्याउँछु र चाहिँ केरुङदेखि चाहिँ काठमाडौँ रेल ल्याउँछु भनेर चाहिँ अर्काले ल्याइदियोस् भन्ने चाहना गरेर मात्रै चाहिँ त हुनेवाला छैन। घर घरमा चाहिँ ग्यासका चाहिँ पाइपलाइन पुर्याउँछु भनेर त हुनेवाला छैन। यहाँ त भएको कुरा के छ भने यी काठमाडौँका सडकका धुलो सडकदेखि लिएर उपत्यकाभित्र सहरी क्षेत्रका के अवस्था छ विकास निर्माणकै कुरा गर्ने हो भने। अनि स्वयं प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मैले बनाएको खाल्टो हो र मैले पुर्ने। प्रधानमन्त्रीज्यूबाटै स्वयं चाहिँ सामान्य प्रधानमन्त्रीज्यूबाट यस्ता कुराहरू आउँछन् भनिराखे मतलब के भनेदेखि तपाईँले जनताले के खोजेको थियो त? यहाँ धेरै कुरा खोजेको थिएन। विकास निर्माणले गति लियोस्, विदेशमा जानु नपरोस्, हाम्रो चाहिँ पाखुरा ड्रेन भएको छ, ब्रेन ड्रेन भएको छ, आज कुन अवस्था छ? आज एक वर्षभित्रमा यति त कम भयो है, बाहिर जाने मानिसहरूको सङ्ख्या कम भयो, यी नै चाहिँ रोजगारीहरू उपलब्ध हुन थाले, उद्योग धन्दा खुल्न थाले, एउटा आशाको किरण त कतै देखिनु पर्थ्यो नि, त्यो पनि कतै देखिएको छैन।
प्रधानमन्त्रीले रेल र पानी जहाज ल्याउँछु भन्दाखेरि उहाँले इन्जिनियरिङ हिसाबमा त राम्रै कुरा गर्नुभएको होला नि त।
ए बाबा, सपना त देख्न सकिन्छ, सपना त देख्नुपर्छ, तर सपना पनि के भनेदेखि चाहिँ म चन्द्रमामा चाहिँ नेपाललाई लगेर चाहिँ स्थापना गर्छु भनेर सपना देखेर त हुँदैन। पहिले त यो धरतीको यो नेपाल, मेची महाकाली, तराई हिमाल, यसलाई पहिले चाहिँ विकास निर्माणको गति दिने के के गर्नुहुन्छ त उहाँले? बाटो त देखाउनु पर्यो नि। उहाँ जहिले पनि चाहिँ प्रशान्त महासागरमा नेपालीले जहाज चलाउनु पर्यो, किन्न त के भएर तपाईँ कति अरब रुपियाँ लाग्छ, तपाईँ जहाज किनिदिनुहोस्, चलाइदिनुहोस् प्रशान्त महासागरमा। या नेपालको नदी नालामा चाहिँ जहाज चलाउन मिल्छ? अब हेर्नुहोस्, उहाँले दिएको पुस 16 गते राजविराजको हनुमान नगरमा आउनुहोला चाहिँ माननीयज्यूहरूलाई चाहिँ चुलै निम्तो जहाज चढ्ने भनेर। मान्य सम्माननीय प्रधानमन्त्रीलाई यति पनि थाहा छैन कि हनुमान नगरमा कोशीको एउटा भँगालो, सानो डुङ्गा चल्ने भँगालो मात्रै आउँछ। के बोल्नु भयो उहाँले? के को निम्तो दिनुभयो? यी सबै कुराहरू हेरिरहँदाखेरि कहाँ आउँछ भनेदेखि खैर यो सरकारको आलोचना गरेर आफ्नो ठाउँमा होला। मेरो पार्टी आज यति भइरहँदाखेरि पनि मेरो पार्टी कहाँ छ भनेर फेरि मेरो पार्टी पनि खोज्नु परेको छ, सरकारलाई पनि खोज्नु परेको छ, अब प्रमुख प्रतिपक्ष काङ्ग्रेसलाई पनि खोज्नु परेको छ।
आज काङ्ग्रेसभित्र पनि मेलमिलापको चाहिँ खडेरी छ होइन?
खडेरी
जस्तो अब एउटा कुरा उठौँ, भर्खरै पनि पार्टीको महासमितिको बैठक सकियो, काङ्ग्रेसले हिन्दू राष्ट्रको विषयमा कुरा उठायो अथवा कार्यकर्ता पङ्क्तिमा हस्ताक्षरै चल्यो भन्ने खालको जुन कुरा काङ्ग्रेस पुरानै बाटो फर्कियो भन्ने एउटा आरोप छ र काङ्ग्रेस चाहिँ अझ पनि सुध्रिएन, आधुनिक भएन भन्ने गुनासो पनि छ। अब हामीले हिन्दू राष्ट्र अथवा हामी हिन्दुत्वलाई काङ्ग्रेसले बोक्नुपर्ने के बाध्यता हो कि यहाँहरूले चुनावको लागि रणनीति बनाउनु भएको के हो त?
तपाईँलाई एउटा कुरा प्रश्न भनौँ म, करिब करिब 800 जना जतिको हस्ताक्षर छ होइन, हिन्दू राष्ट्र हुनुपर्छ भनेर। हाम्रो धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म संस्कृतिको संरक्षण गर्ने हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुराको त्यो चाहिँ महासमितिमा एउटा सशक्त रूपमा यसपालि उठ्यो। बोल्ने वक्ताहरूले पनि धेरै जसोले बोले, हस्ताक्षर अभियान पनि चल्यो। हामी कुनै चाहिँ यो फर्केर पछाडि जाने किन चिन्ता? के अरे प्रचण्डजीले भन्नुभयो यो चाहिँ सुशील कोइरालालाई स्वर्गबाट नरकमा झार्न लागे, सुशील कोइराला नरकमा आएको कि स्वर्ग गएको भन्ने कुरालाई प्रचण्डजी जस्तो कम्युनिस्ट नेताले स्वर्ग र नरकमा विश्वास गर्ने हो र?
उहाँ त होली वाइन खाइसकेपछि सद्बुद्धि आएको छ। प्रचण्ड यो केपी ओलीजीलाई त म धन्यवाद दिन चाहन्छु कि एउटा धर्म नमान्नेले एउटा विवादास्पद भए पनि चाहिँ एउटा क्रिस्चियन संस्थाको चाहिँ तकमा लगाएर $1 लाख लिएर धर्मान्तरण गर्ने चाहिँ जुन प्रयास गर्नुभयो, क्रिस्चियन नै भए नि भन्नुभयो, उहाँलाई बधाई दिन चाहन्छु। तर एउटा राज्यको संलग्नता यसरी हुनु, धर्मान्तरणलाई प्रश्रय दिनु र नेपालको संविधान विपरीत उहाँले गरिरहनु भएको छ। र प्रचण्डजीलाई उहाँलाई चिन्ता किन, काङ्ग्रेसभित्र यत्रो चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहँदाखेरि जनतामा जाउँ न, यहाँ हिन्दू राष्ट्र सनातन धर्म संस्कृति संरक्षण गर्ने हिन्दू राष्ट्र चाहिन्छ कि अथवा चाहिँ यही धर्मनिरपेक्ष ठिक छ भन्ने कुरा चाहिँ जाउँ न, जनताको माझमा जाउँ, जनताले जे भन्छन् त्यसलाई स्वीकार गरौँ, जनमत सङ्ग्रह गरौँ। हामीले खोजेको भनेको त यो के भनेदेखि धर्मनिरपेक्ष आयो भने एउटा षड्यन्त्रको तहत आएको छ। षड्यन्त्रको तहत यस मानेमा भनेदेखि 63 साल जेठ 4 गते जुन चाहिँ पुनर्स्थापित प्रतिनिधि सभाले चाहिँ पास गर्यो, जसका एउटा दस्तावेज पास गर्यो जसलाई हामी म्याग्ना कार्टा भन्छौँ, नेपाली म्याग्ना कार्टा, त त्यसमा सांसदलाई पास गर्ने दस्तावेजको सांसदलाई बाँडिएको दस्तावेजमा धर्मनिरपेक्ष छैन। तर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पढ्दा पढ्दै बाँकी रहेको चाहिँ सभामुख सुभाषचन्द्र नेमाङलाई दिइसकेपछि त्यो दस्तावेजमा चाहिँ हिन्दू के अरे धर्मनिरपेक्ष राष्ट्र भनेर थपिएको छ। कहाँबाट आयो, कसरी षड्यन्त्रको तहत आयो, त्यसपछिबाट अन्तरिम संविधानमा छिर्यो, त्यसपछि संविधानमा आयो। अनि व्यापक हामीले पनि चाहिँ काङ्ग्रेसभित्रबाट एउटा ठुलो अभियान चलायौँ। चाहिँ खुमबहादुर खड्का त्यसको संयोजक हुनुहुन्थ्यो, म सहसंयोजक थिएँ। हामीले चाहिँ हजारौँको चाहिँ जुलुस नारा गऱ्यौँ विभिन्न ठाउँमा आदि इत्यादि गरिरहँदाखेरि पनि अन्ततोगत्वा अब चाहिँ जबरजस्ती धर्मनिरपेक्ष आयो। र त्यो धर्मनिरपेक्षको तल्तिर व्याख्यामा के लेख्यो भने सनातन धर्म संस्कृतिको संरक्षण गर्ने भनेर लेख्यो त्यही धारामा। भने मतलब के भनेदेखि चाहिँ धर्मनिरपेक्ष भने एउटा चाहिँ तपाईँ रक्सी खानुहोस् अनि रक्सीलाई चाहिँ शुद्ध गाईको दुध भनेर खानुहोस् भने जस्तो भएन। त्यही धारा संविधानकै धारामा हेर्नुहोस् न। भने मतलब के भने एउटा षड्यन्त्रको तहत आयो, जनताले खोजेको होइन, जनताको चाहना होइन।
यहाँले भन्नु,
62-63 को जनआन्दोलनमा न सङ्घीयता न चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्ष, यी दुइटै कुराको माग थिएन जनताको माझमा। यी दुइटै कुरा आयातित हुन्, एउटा षड्यन्त्रको तहत आएका कुराहरू।
संविधानमा धर्म निरपेक्षता राख्ने कि अथवा हिन्दू राष्ट्रै राख्ने भन्ने विषयमा षड्यन्त्र गरियो भन्नुभयो, यो षड्यन्त्र भएकै हो?
हजुर हजुर, निश्चित रूपमा त जेठ 4 गते त्यो दस्तावेज अहिले पनि संसद सचिवालय जानुहोस्, रेकर्डमै छ, सांसदलाई बाँडिएको दस्तावेजमा छैन। पछि चाहिँ धर्मनिरपेक्ष भन्ने थोपेर पढियो।
कहाँबाट थपियो त त्यो?
अब कहाँबाट थपियो त्यो पढ्ने र पढ्ने गर्ने गराउने त्यतिखेर थाहा होला। म कसरी भनौँ कहाँबाट थपियो, मैले त यस तथ्यलाई मात्रै यहाँको सामुन्ने राखिदिएको।
प्रधानमन्त्री र सभामुखलाई त थाहा थियो।
अब त्यतिले मात्रै होला कि अरू पनि छन् कि, निश्चित रूपमा चाहिँ कोही न कोही दुई चारजना संलग्न छन्। को को संलग्न भए अब यो त अब इतिहासको गर्दमा खोज तलास गर्नुपर्ने कुरा हो। मैले त तथ्य कुरा चाहिँ मात्रै राखिदिएको।
अब कि नेपाल सबै जात जाति धर्म समुदाय सम्प्रदाय, हामी त भनौँ मधेस पहाड तराई हिमाल सबै एकै ठाउँमा बसेका छौँ, मेचीदेखि महाकालीसम्म छौँ, सबैलाई अटाउनको लागि गरेको होला नि त यसो।
तपाईँको के पहिले अटिया थिएन? सनातन धर्म संस्कृतिको संरक्षण मतलब धार्मिक स्वतन्त्रताका सहित पहिले अटिएको थिएन र भविष्यमा अटिने छैन र? 82% हिन्दू, 9% बौद्ध मार्गी, त्यसपछिबाट आएर तपाईँको चाहिँ अनि सिख, जैन अनि यो प्राकृतिक पूजा गर्ने किराँत सबैको जोड्नु हो भने 94.4% चाहिँ ओमकार परिवार छन् नेपालमा। अनि त्यो 94.4% ओमकार परिवारको चाहिँ विरुद्धमा चाहिँ धर्मनिरपेक्ष तपाईँको मसौदा संविधान लिएर चाहिँ 240 निर्वाचन क्षेत्रमा सांसदहरू जाँदाखेरि करिब करिब 85%ले चाहिँ त्यस बखतमा चाहिँ सुझाव दिएका चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर, करिब करिब 70%ले चाहिँ यो संहिता नेपालमा टिक्न सक्दैन भनेर भनेका छन्। करिब करिब चाहिँ 90%ले यो निर्वाचन प्रणाली जुन समानुपातिक भन्ने छ यो समानुपातिक निर्वाचन प्रणाली ठिक छैन भनेर भनेका छन्। तर त्यो दस्तावेजहरू खुल्दै खोलिएन। अनि जे आयो त्यस बखतमा बाबुराम भट्टराई एउटा चाहिँ कमिटीको चाहिँ उहाँ चाहिँ चेयरम्यान हुनु, सभापति हुनुहुन्थ्यो। उहाँले के बोल्नुभयो, चाहे जेसुकै आओस् धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता, यो समानुपातिक निर्वाचन प्रणाली चाहिँ रहन्छ रहन्छ। त्यसपछि जनताको माझमा राय बुझ्न किन गएको? यस्ता यस्ता कुराहरू जुन अब अर्को एउटा कुरा म प्रश्न पार्न चाहन्छु, नेपालको संविधान धारा धारा, संविधान भनेको धारा धारा चाहिँ संविधान सभाबाट मतदान गरेर पास गर्नुपर्ने कुरा या त धारा धारा पास गरिएन। समुच्चलाई चाहिँ हालियो र पास गर्ने भए गर्नुहोस्, नगर्ने भए नगर्नुहोस् भनेर यसरी भएको छ। त्यो पनि बुलेटको गतिमा उनीहरू त्यो बेलाका नेताहरूकै भाषामा, प्रचण्डजीकै भाषामा, ओलीजीकै भाषामा बुलेटको गतिमा हामी संविधान बनाउँछौँ भनेर बनाउनु भयो। र अहिले आएर चाहिँ त्यो चाहिँ र बनाइसकेपछि फेरि के गर्नु भने संसारको उत्कृष्ट संविधान हामीले बनायौँ भनेर भाषण गर्नुभयो 6 महिनासम्म। 6 महिनापछि फेरि बन्द गर्नुभयो, किनभने त्यो उत्कृष्टताका परिणामहरू त अहिले देखिन थालेका छन्।
तर यो विषयमा फेरि एउटा प्रश्न उठिरहेको छ कि संविधान त कांग्रेस आफैले जारी गर्यो, कांग्रेसको नेतृत्वमा जारी भयो नि त होइन?
त्यसमा कुनै हेर्नुहोस्, म आम नेपाली आम कार्यकर्तामा हामीलाई गौरव छैन, किनभने यसले काम गरिदिए त हुन्थ्यो, जसले
तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमै संविधान जारी भयो, बन्यो।
बन्यो बन्यो बन्यो।
र अर्को एउटा कुरा यहाँले पनि भन्नुभयो, बीपी कोइरालाले राष्ट्रियताको लागि मेलमिलाप नीति अङ्गीकार गर्नुभयो।
हजुर,
र फेरि एउटा प्रश्न उठिरहेको छ कि कांग्रेस हिन्दूवादी, राजावादी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ चाहिँ यसले चाहिँ बेग्लै खालको साँठगाँठ गर्न लागेको हो कि के हो त यो?
पटक्कै होइन। हेर्नुहोस्, राजावादी, प्रजातन्त्र पार्टी आदि इत्यादिसँग हाम्रो कुनै लेनादेना सम्बन्ध छैन। प्रश्न के भनेदेखि यो देशमा कुन कुन शक्तिहरू छन् त अहिले? एउटा शक्ति नेपाली कांग्रेस हो, एउटा शक्ति नेपाल कम्युनिस्ट हुन्, अहिले चाहिँ भनौँ न माओवादी एमाले जे भए पनि अब एउटै शक्तिमा मान्नु पर्यो। हालाकि त्यहाँभित्रको चाहिँ जुन अन्तरकुन्तर झै झगडा यसरी चर्केर आएको छ कि त्यो आफ्नो ठाउँमा होला, तर एउटा शक्ति त्यो हो। एउटा शक्ति चाहिँ तपाईँ मान्नुहोस् नमान्नुहोस्, राजावादी पनि एउटा शक्ति छ होइन, एउटा शक्ति यो चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पार्टीहरू पनि एउटा शक्तिका रूपमा छन् होइन। कसको कति होला प्रतिशत आफ्नो ठाउँमा छ होइन। तपाईँलाई म यहाँनिर एउटा कुरा प्रश्न राख्न चाहन्छु, त्यही जेठ 4 गते पास गरेको म्याग्ना कार्टामा के भनिएको छ भनेदेखि अबदेखि उत्तराधिकारी, राजाको उत्तराधिकारी अथवा युवराज युवराजी घोषणा गर्दाखेरि संसदले गर्नेछ र त्यहाँ चाहिँ छोरा वा छोरीलाई विभेद गरिने छैन भनेर पास गरिएको छ। त्यतिखेरसम्म त गणतन्त्र आएको थिएन, जेठ 4 गतेसम्म त। अनि एकैचोटि चाहिँ आएर चाहिँ पछि चाहिँ अन्तरिम संविधानमा घुसाउँदै घुसाउँदै आयो। यहाँ त एकले अर्कालाई उपयोगितावाद हुँदै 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 आएको परिस्थिति छ। कहिले एमाले माओवादीलाई, कहिले काङ्ग्रेसले माओवादी, एमाले एकले आयोगलाई प्रयोग गर्दा गर्दै गर्दा गर्दै चाहिँ आज यो देश एउटा प्रयोगशालाको रूपमा खडा भएको छ।
तर यो विषयमा कांग्रेसले धेरै पटक माओवादीलाई प्रयोग गरेको देखिन्छ। यहाँलाई काँधमा बोकेको भन्नुभयो, अथवा
होइन, माओवादीले काङ्ग्रेसलाई प्रयोग गर्यो, हामीले उसलाई प्रयोग गर्न सकेनौँ। यो प्रश्न कुरा छ। माओवादीले प्रचण्डजीले गिरिजाबाबुलाई प्रयोग गरे, गिरिजाबाबुले चाहिँ प्रचण्डजीलाई प्रयोग गर्न सक्नु भएन अथवा चाहनु भएन। यो प्रश्न कुरा देखिरहेको छ नि।
अघि भन्नुभयो तपाईँले प्रचण्डले अथवा माओवादी पार्टीले गिरिजाप्रसाद कोइरालासँग कसरी सहमति गर्यो, सम्झौता गर्यो, त्यो कहाँबाट कुन डिजाइनबाट भयो अहिले भन्न सकिँदैन भन्नुभयो। केही गम्भीर प्रश्नहरू संविधानको धारा र जेठ 4 गते भएको धर्मको विषयमा अथवा प्रधानमन्त्रीले एउटा पढ्नुभएको, सभामुखले अर्को कुरा पढ्नुभएको भन्ने पनि एउटा केही गम्भीर र नेपालको राजनीतिक इतिहासले पछि यो विषयमा खोतल्ला। तर यहाँले एउटा प्रसङ्ग आफ्नै पार्टीको नेता सभापति र माओवादी पार्टीका नेता पुष्पकमल दाहाल प्रचण्ड बीचको सहमति तपाईँलाई थाहा छैन?
होइन, सहमतिले के गर्यो त? सहमतिले सबभन्दा पहिले कहाँ तोडिदिए? प्रचण्डजीले गिरिजाबाबुलाई राष्ट्रपति हुन दिएन। यो त सहमति नै थियो, दिएन। अब किन दिएनन्? अब त्यो उनले प्रयोग अहिले बारम्बार चाहिँ प्रचण्डजी भन्नुहुन्छ गिरिजाबाबुलाई राष्ट्रपति नबनाएर चाहिँ मैले ठुलो गल्ती गरेँ भनेर सार्वजनिक रूपमै भन्न थाल्नु भएको छ। त्यहाँबाट सुरु हुन्छ एउटा। यी यावत कुराहरू छन्। यी आइरहँदाखेरि के छ भने म तपाईँसँग फेरि
त्यहाँ के स्वार्थ हुन सक्थ्यो होला? फेरि मैले एउटा प्रश्न यहाँलाई दोहोऱ्याएँ, प्रचण्डले कसरी गिरिजाबाबुलाई रोके त?
अब त्यो त्यसको पछाडि प्रचण्डलाई यो रोकाउने काम पनि कताबाट भयो होला। म एउटा प्रश्न भन्नुमा, खिलराज रेग्मी बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चुनाव गर्न दिनु पर्थ्यो। सबै पार्टीको सरकारमा गएर चुनाव गर्न दिएको भइहाल्थ्यो। दोस्रो संविधान सभाको कुरा गरिराखेको छु मैले। त्यो गर्न नदिएर प्रचण्डजीले नै हेटौँडाको चाहिँ उहाँको महाधिवेशनमा प्रस्ताव राख्नुभयो, अब प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ अर्थात् मन्त्रीपरिषदको अध्यक्ष बनाउनुपर्छ। पछि त्यही हुँदै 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 गएर चाहिँ खिलराज रेग्मी मन्त्रीपरिषदको अध्यक्ष हुनुभयो। चारजना नेताले तपाईँको चाहिँ बसेर गिरिजा सुशील दाई, के अरे प्रचण्डजी, झलनाथ खनालजी, र चाहिँ विजय गसाजी चारजना बसेर चाहिँ अन्तरिम संविधानमा यो धारा संशोधन गर्ने र खिलराज रेग्मीलाई मध्यप्रदेशको अध्यक्ष बनाउनुपर्छ भनेर लेखेर दिएको होइन, राष्ट्रपति रामवरण यादव कहाँ पुर्याएको होइन र। भने मतलब यो देशमा चारजना चाहिँ एक प्रकारले भन्यो भने दादाहरू बसेर त अन्तरिम संविधान पनि चाहिँ संशोधन भएका होइन र। मुख्य कुरा के भन्छ भने यो सेरोफेरोमा बीपीले जुन राष्ट्रियता, मैले अघि नै भने, बीपीले जुन राष्ट्रियताको चुरो, त्यो राष्ट्रियताको चुरो कमजोर भएको छ। काङ्ग्रेसले त्यो राष्ट्रियता र प्रजातन्त्र पनि अहिले खतरामा छ। अहिले प्रजातन्त्र हामी जसुकै भनौँ, लोकतन्त्र भनौँ, जेसुकै भनौँ, प्रजातन्त्र पनि खतरामा छ। किनभने आम जनतामा अहिले जुन किसिमको परिवेश परिपाटी जुन भइरहेछ, सरकार विपक्ष यी सबै कुरा भइरहेको अवस्थामा चाहिँ योभन्दा त पहिलेकै ठिक थियो भन्नेमा तपाईँको आउन थालेको छ। भनेपछि म जस्तो 15 सालदेखि चाहिँ एउटा प्रजातन्त्र काङ्ग्रेससँग आबद्ध, काङ्ग्रेससँग चाहिँ सक्रिय रूपमा लागेको, जेल नेल आदि इत्यादि भोगेको र राजा ज्ञानेन्द्रको शासनकालमा पनि 15-16 महिनाको उहाँको शासनकालमा पनि 9-10 महिना चाहिँ म चाहिँ प्रहरी भित्रै बसेको थिएँ, थानाभित्रै बस्नु परेको अवस्थामा पनि त्यस म जस्ता त हजारौँ आदि कार्यकर्ताहरू काङ्ग्रेसका लाखौँ छन्, प्रवासमा बस्नु पर्यो। त त्यो बीपीले दिएको राष्ट्रियता प्रजातन्त्र समाजवादको सिद्धान्तलाई नेपाली काङ्ग्रेसले छोडेको छ। बीपीले जुन मेलमिलाप राष्ट्रको सम्पूर्ण शक्तिहरूसँग इन्दिरा गान्धीले चाहिँ बीपीलाई चाहिँ जुन कुरा भन्नुभयो र तपाईँ र म मिलौँ राजालाई फ्याल्नु भनेकै हो। अनि बीपीले सोच्नुभयो कि चाहिँ अब मेरो देशको राष्ट्रियता खतरामा छ, सभरेन्टी नै खतरामा छ भनेर बीपी फर्केर आउनुभयो। अब बीपीले अघि तपाईँले भनेको प्रश्न, सुरुको प्रश्नमा म जान चाहन्छु कि राजा र मेरो घाँटी जोडिएको छ भन्नुको पछाडि के भनेदेखि चाहिँ राजा जेसुकै भए पनि चाहिँ राष्ट्रियता एउटा चुरो हो, एउटा फ्याक्टर हो। र
नेपालबाट यहाँले एकदम गम्भीर कुरा गर्नुभयो। भारतका प्रधानमन्त्री इन्दिरा गान्धी अथवा राजीव गान्धीको सम्बन्ध दरबारसँग राम्रो थिएन, छैन भन्ने कुरा पटक पटक उठिरहेकै थियो। यहाँले एउटा प्रसङ्ग नै कोट्याउनु भयो कि यो प्रश्न कति सान्दर्भिक हुन्छ आजको दिनमा, राजतन्त्र त अहिले हामीसँग छैन, होइन, कङ्ग्रेस अब कुन बाटो जाँदैछ र गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा भएको राजनीतिक पार्टी, त्यति बेलाको संयुक्त पार्टीहरूको एउटा गठबन्धन भनौँ जे भनौँ, र जनताको चाहना बमोजिम राजतन्त्र फालिसकेको अवस्था छ, हामी नयाँ युगमा जाँदैछौँ भनेपछि एउटा लोकतान्त्रिक गणतान्त्रिक पद्धतिलाई संस्थागत गर्नुपर्ने अवस्था छ। यो जिम्मेवारीबाट काङ्ग्रेस पनि भाग्न त मिल्दैन होला पक्कै पनि, होइन?
तपाईँले ठिक भन्नुभयो, मिल्दैन। तर के भनेदेखि तपाईँले आज यो कम्युनिस्ट सरकार होइन, अस्ति केही समय दिन अगाडि प्रचण्डजीले के भन्नुभयो भने हामी दुई तिहाईको कम्युनिस्ट सरकार भए तापनि चाहिँ कम्युनिस्ट शासन लागू गर्न पाएनौँ भनेर व्यक्त गर्नुभएको छ, सार्वजनिक रूपमै उहाँको चाहिँ आएको छ। अर्थात् एकदलीय सर्वसत्तावाद उहाँहरूको चाहना पुरा गर्न नसकेर हामीले चाहिँ विकास निर्माण गर्न सकेनौँ भनिरहँदाखेरि आज देशमा मैले प्रजातन्त्रको खतरा छ भन्ने कारण पनि त्यही हो। राष्ट्रियता त खतरामा छ, प्रजातन्त्र पनि खतरामा छ र यस सन्दर्भमा नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो अब प्रष्ट रूपमा बीपीको धार के हो, त्यो बीपीको धारलाई समात्दाखेरि कहाँ कहाँ चाहिँ अहिले सुधार गर्नुपर्छ, चाहे राष्ट्रियताका बारेमा, चाहे प्रजातन्त्रका बारेमा, चाहे चाहिँ समाजवाद भनेको चाहिँ विकास निर्माणका सन्दर्भमा चाहिँ यस बारेमा अब नेपाली काङ्ग्रेसले प्रष्ट रूपमा नगइकन पुनः फेरि चाहिँ यिनै कम्युनिस्टसँग हकमनबिङ गरेर हामी सत्ता चाहन्छौँ अथवा सत्तामा पुग्छौँ अथवा चाहिँ प्रधानमन्त्री अथवा केही मन्त्रीहरू खान्छौँ भन्ने हो भनेदेखि यो नेपाली काङ्ग्रेस पार्टीको लागि र यो राष्ट्रको लागि पनि चाहिँ ठुलो धोका हुन्छ। बीपीलाई चाहिँ आज पुस 16 गते सम्झने भने पनि त्यो अपराध हुन्छ। त्यस कारणले चाहिँ अब हामीले नेपाली काङ्ग्रेसले बीपीलाई सम्झेर प्रष्ट रूपमा हाम्रो राष्ट्रियता, प्रजातन्त्र र समाजवादका सन्दर्भमा प्रष्ट रूपमा केलाएर वर्तमान सन्दर्भमा कसरी जाने भन्ने कुरामा नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ।
बिदा मागौँ अब। यहाँले धेरै चोटिलो कुरा राजनीतिक क्षेत्रको अथवा राजनीतिक पृष्ठभूमिको केही गम्भीर ऐतिहासिक दस्तावेजहरू पनि कोट्याउनु भयो कि नेपाल भारत बिचको सम्बन्ध, बीपीले चाहिँ स्वदेश फर्केको प्रसङ्ग, राष्ट्रियताको प्रसङ्ग र हिन्दू राष्ट्रको पनि प्रसङ्ग छ र क्रिस्चियनिटी बढ्यो भन्ने पनि कुरा उठाउनु भएको छ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले बीपी कोइरालाले अघि सार्नुभएको मेलमिलापको नीति र राजनीतिक पार्टीहरूमा देखिएको ध्रुवीकरण, राजनीतिक पार्टीहरूमा देखिएको विभाजन र कचिङ्गल सबै पार्टीहरूमा त्यो प्रसङ्ग कङ्ग्रेसमा पनि छ भन्ने प्रसङ्ग राखेका थियौँ। हेरौँ नेपालको राजनीतिले अब कुन बाटो लिनेछ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लक्ष्मण घिमिरे। यहाँले स्टुडियोसम्म आएर आफ्नो अनुभवी विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। आज हामीले मुलुकको समसामयिक राजनीतिक र अहिले देखिएको राजनीतिक क्षेत्रका शङ्का आशंका अथवा र राजनीतिक क्षेत्रमा देखिएको असमझदारी किन बढेर गइरहेको छ, बीपीको मेलमिलाप नीतिको प्रसङ्गलाई जोड्यौँ। आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।